साँचो प्रेम शब्दहरूभन्दा बढी हुन्छ। यो कार्य र प्रतिबद्धतामा देखिन्छ। सबैभन्दा गहिरो प्रकारको हेरचाह भनेको तपाईले कसैको लागि प्रार्थना गरिराख्नु भएको छ भन्नु मात्र होइन, यो दिनदिनै आफ्नो हृदयमा विश्वासपूर्वक बोक्नु हो। जब भक्ति वास्तविक हुन्छ, यो हृदयबाट निरन्तर कार्यमा सर्छ, जसले अरूको जीवनमा स्थायी प्रभाव छोड्छ। जय मसीह, डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। रोमी 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। यस पदमा पावलले आफ्नो हृदय खोल्छन् र हामीलाई इमान्दार क्रिस्चियन सेवा र प्रार्थना कस्तो देखिन्छ भनेर देखाउँछन्। उहाँले हामीलाई सिकाउनुहुन्छ कि साँचो सेवा परमेश्वरसँगको गहिरो सम्बन्ध र मानिसहरूप्रतिको साँचो प्रेमबाट बग्छ। पावलले आफ्नो इमान्दारी र निष्ठा देखाउँदै परमेश्वर मेरो साक्षी हुनुहुन्छ भन्दै सुरु गर्छन्। उहाँ मानिसहरूलाई प्रभावित गर्न खोजिरहेका छैनन्, उहाँ परमेश्वरको सामु जवाफदेही हुनुहुन्छ। यसले हामीलाई सम्झाउँछ कि हाम्रो विश्वास पहिले परमेश्वरको सामु बाँचिन्छ, मानव अनुमोदनको अघि होइन। एक इमान्दार क्रिस्चियन जीवन यस्तो हो जसको परमेश्वरले गवाही दिन सक्नुहुन्छ, जब अरूले हाम्रो हृदय देख्न सक्दैनन्। पावल भन्छन् कि उहाँ सम्पूर्ण हृदयले परमेश्वरको सेवा गर्नुहुन्छ, जसको अर्थ उहाँको सेवा यान्त्रिक वा जबरजस्ती होइन, यो उहाँको भित्री अस्तित्वबाट आउँछ, उहाँको हृदय, भक्ति र जोशबाट। क्रिस्चियन सेवा केवल बाहिरी कार्यहरूको बारेमा होइन, तर भित्री समर्पणको बारेमा हो। जब हामी हाम्रो आत्माले परमेश्वरको सेवा गर्छौँ, हाम्रो काम आराधना बन्छ। परमेश्वरको सेवा उहाँको पुत्रको सुसमाचार प्रचारमा केन्द्रित छ। पावलले गर्ने सबै कुरा येशू ख्रीष्टको सुसमाचारबाट बग्छ। यसले हामीलाई सिकाउँछ कि क्रिस्चियन सेवा सधैँ ख्रीष्ट र उहाँको उद्धार कार्यमा जरा गाडिएको हुनुपर्छ। सुसमाचार बिना सेवा खाली हुन्छ, सुसमाचारको साथ सेवाको अनन्त उद्देश्य हुन्छ। पावलले रोमीहरूलाई भन्छन् कि तिनीहरूका लागि निरन्तर प्रार्थना गर्छन्। यद्यपि उनले तिनीहरूमध्ये धेरैलाई कहिल्यै भेटेका थिएनन्, उनले तिनीहरूलाई आफ्नो प्रार्थनामा बोके। यसले हामीलाई मध्यस्थता प्रार्थनाको शक्ति देखाउँछ। विश्वासीहरूप्रतिको साँचो प्रेम शब्दहरू मार्फत होइन, तर परमेश्वरको सामु निरन्तर प्रार्थना मार्फत व्यक्त गरिन्छ। रोमीको पुस्तक 1 अध्यायको 9 हामीलाई हाम्रो आफ्नै जीवन जाँच्न चुनौती दिन्छ। के हामी हृदयदेखि नै परमेश्वरको सेवा गर्छौँ? के सुसमाचार हामीले गर्ने सबै कुराको केन्द्रबिन्दु हो? र के हामी अरूको लागि प्रार्थना गर्न विश्वासयोग्य छौँ? पावल जस्तै हामीलाई पनि परमेश्वरको सामु इमान्दारीपूर्वक बाँच्न, भक्ति साथ सेवा गर्न र निरन्तर प्रार्थना मार्फत मानिसहरूलाई प्रेम गर्न बोलाइएको छ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।